हरेक प्रकारका गीत संगीत,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
रोजाई अनि सहभागिता तपाईको।
हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म भुमहीबाट सृष्टि अधिकारी।
कुन गीत सुन्न चाहनुहुन्छ?
ए मेरो हजुर तिनको तिमी बाहेक बिताएका पलहरू।
संगीतको मिठास तपाई हाम्रो भेटघाट,
रमाइलो गफगाफ।
कार्यक्रम सन्देश टक टाइम
हरेक दिन 3:15 बजेदेखि 4 बजेसम्म
मात्र रेडियो सन्देश 89.8 मेगाहर्जमा।
कार्यक्रम सन्देश talk time, talk time, talk time.
तपाई हाम्रो अनि हामी सबैको रेडियो, रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट।
रेडियो सन्देश 89.8 मेगाहर्जबाट हरेक दिन 3:15 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने कार्यक्रम सन्देश टक टाइममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो उमेश सर, उमेशजी हुनुहुन्न, सहकर्मी मित्र। आज हामी सहकर्मी सुस्मीसँगै म इन्दिरा विश्वकर्मा उपस्थित भइसकेको छु कार्यक्रम टक टाइममा।
प्राविधिक कक्षबाट मिठो साथ दिइरहनु भएको छ आशिष चौधरीजी।
त्यसै गरी प्राविधिक कक्षमा एनके कंवरजी पनि हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो कार्यक्रम सन्देश टक टाइममा तपाईँ आउन सक्नुहुनेछ। 078 415 412 डायल गरेर तपाईँ आफ्नो रोजाइको गीत सङ्गीत सुन्न सक्नुहुनेछ।
पक्कै पनि सबैभन्दा पृथक अनि सबैभन्दा बेस्ट यो हो रेडियो सन्देश। तपाईँहरूकै रेडियो सन्देश 89.8 मेगाहर्जमा छौँ। प्रिय श्रोताबिनहरू कहाँ हुनुहुन्छ? पक्कै पनि व्यस्त हुनुहुन्छ होला। व्यस्त भए तापनि हाम्रो रेडियोलाई माया गर्नुहुन्छ हजुरहरूले नै र हाम्रो लाइनमा आउनुपर्ने हुन्छ हजुर 078 415 412 को बाटो हुँदै र हामीसँग भलाकुसारी गर्नुहोस्, आफ्नो रोजाइका गीतहरू सुन्नुहोस्, सुनाउनुहोस् आफ्नो इष्ट मित्र बन्धु बान्धवसम्म चाहिँ, होइन इन्दिराजी?
पक्कै पनि तपाईँ साउनको महिना छ, यो एकदमै हरियाली जतासुकै रमाइलो माहौल पनि छ। यो रमाइलो माहौललाई अझै विशेष रमाइलो गराउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ हाम्रो साथमा। कार्यक्रम सन्देश टक टाइममा आएर तपाईँले आफ्नो रोजाइको गीत सङ्गीत सुन्न सक्नुहुनेछ र आफ्नो आफन्त साथीभाइहरूलाई पनि तपाईँले समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि आउनुपर्ने हुन्छ तपाईँ 078 415 412 डायल गरी।
078 415 412 को बाटो हुँदै आउन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? पक्कै पनि स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला, होइन?
पक्कै पनि तपाईँ स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, हामी आशा गर्छौँ। अझै अझै स्वस्थ, अझै रमाइलो तरिकाले बिताउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। 078 415 412 डायल गरेर हरेक दिन 3:15 बजेदेखि 4 बजेसम्म यो कार्यक्रम आउने गर्छ सन्देश टक टाइम। र तपाईँ आउँदै गर्नुहोला। त्यतिन्जेलसम्म हाम्रो प्राविधिक कक्षबाट मिठो गीत बजिसकेको छ, इन्जोय गर्नुहोस्।
पृष्ठभूमिमा
केमा गल्ती भयो मेरो, फोन गर्दैनौ किन, फोन गर्दैनौ किन, मैले भन्दा धेरै माया गर्ने अरू पायो कि, यता मलाई रुवाएर अन्तै माया लायो कि, हो अन्तै माया लायो कि।
निकै मिठो आवाज पछि हामी पुनः स्वागत गर्न चाहन्छौँ। निकै मिठो आवाज थियो, चुपन्तकै स्वरमा थियो होइन इन्दिराजी?
पक्कै पनि एकदमै सुमधुर आवाज, शब्द पनि उत्तिकै राम्रो। हामी त्यसै झुमिराखेका थियौँ। हजुरहरू पनि पक्कै पनि यो गीतबाट धेरै नै मनोरञ्जन लिनु भइसकेको छ होला। हामी उपस्थित भइसकेका छौँ फेरि पनि सन्देश टक टाइम कार्यक्रममा र हामीलाई प्राविधिक कक्षबाट साथ दिइरहनु भएको छ प्राविधिक मित्र आशिक महतो, त्यसै गरी एनके कंवरजी हुनुहुन्छ र हामी सहकर्मी सुस्मी सँगै म इन्दिरा पनि छु। तपाईँ पनि आउन सक्नुहुनेछ, आफ्नो रोजाइको गीत सङ्गीत सुन्न सक्नुहुनेछ कार्यक्रम सन्देश टक टाइममा र आफ्नो साथीहरूलाई पनि सुनाउन सक्नुहुनेछ, समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि 078 415 412 डायल गरेर तपाईँ आउन सक्नुहुनेछ।
पक्कै पनि हामीहरू समक्ष 3:15 बजेबाट 4 बजेसम्म मात्रै रहन्छौँ। हामीसँग हजुरहरूसँगको बसाइ भनेको मात्र 45 मिनटको हुनेछ र यही 45 मिनटको अवधिमा हामीले हजुरहरूले सम्पर्क गर्नुपर्ने हुन्छ र हजुरहरूको रोजाइका गीतहरू हामीले बजाउने नै छौँ र उक्त गीत मार्फत यहाँको आफन्त इष्टमित्र बन्धु बान्धवहरूलाई सम्झन पनि सक्नुहुनेछ र हामीलाई पनि सुनाउन सक्नुहुनेछ।
पक्कै पनि हामी पनि सुन्नेछौँ, तपाईँहरू सबै रमाइलो गरेर झुम्न सक्नुहुनेछ। यो खेतीपातीको पनि मौसम छ, तपाईँ खेतमा काम गर्दै हुनुहुन्छ भने पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ, हामीसँगै रमाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने पनि हामीसँग सँगै सन्देश टक टाइम कार्यक्रमसँगै रहेर तपाईँले रमाइलो गर्न सक्नुहुनेछ र आफूलाई मनपर्ने गीत सङ्गीतहरू तपाईँ हाम्रो यस सन्देश टक टाइम कार्यक्रम मार्फत सुन्न सुनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले 078 415 412 डायल गरी आउन सक्नुहुनेछ।
पक्कै पनि 078 415 412 को बाटो हुँदै आउन सक्नुहुनेछ र हाम्रो कार्यक्रम सन्देश टक टाइम यहाँलाई कस्तो लागिरहेको छ र अन्य कार्यक्रम रेडियो सन्देशले प्रसारण गरेको जति पनि कार्यक्रमहरू छ यहाँलाई कस्तो लागेको छ सल्लाह सुझाव पनि हामीलाई दिन सक्नुहुनेछ। भन्दै फेरि पनि हामी सम्पर्क नम्बर भन्न चाहन्छौँ 078 415 412 को बाटो हुँदै आउनुहुनेछ। यति बेला पनि टेलिफोन लाइनमा कोही मित्र आउनु भएको छ भनेर इसारा पाइसकेका छौँ, स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार,
नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ? यो मिठो आवाज कसको होला?
म सुषमा अधिकारी, बर्दघाटदेखि।
सुषमा अधिकारी भन्नुभयो।
हजुर,
सुषमाजी, के छ तपाईँको हालखबर?
ठिकै हो, सन्चै छु।
अनि के गर्नुहुन्छ?
हजुरको भन्नु?
हाम्रो पनि एकदम ठिकठाक छ, हामी पनि सन्चै आरामै छौँ। के गर्नुहुन्छ सुषमाजी?
म अहिले पढ्दैछु।
अहिले कुन लेभल हजुरको? हजुर,
टुवेल्भमा।
ए अनि पढाइ कस्तो छ हजुरको?
पढाइ राम्रै छ।
राम्रै छ है, अझै राम्रै हुँदै जाओस्, हाम्रो शुभकामना तपाईँलाई।
हुन्छ।
अनि आज यो मङ्गलबारको बसाइमा हामी छौँ कार्यक्रम सन्देश टक टाइममा। तपाईँ पनि सहभागिता जनाउनु भएको छ। के छ आज तपाईँको रोजाइमा हामी कस्तो गीत सङ्गीत सुन्न सक्छौँ, कस्तो गीत सुनाउनुहुन्छ?
सुषमाजी?
हजुरलाई जुन गीत मनपर्छ त्यही बजाइदिनु।
ओहो, मेरो रोजाइमा?
हजुर,
ठिक छ, हाम्रो प्राविधिक कक्षबाट प्राविधिक मित्रहरू हुनुहुन्छ, उहाँहरूले मेरो रोजाइको गीत थाहा छ उहाँलाई, उहाँले बजाइदिनुहुन्छ। अनि कसलाई समर्पण गर्न चाहनुहुन्छ?
मेरो कलेजको साथीहरू, स्कुलको साथीहरू, अनि फर्स्टमा त हजुरलाई,
हजुर धन्यवाद।
अनि उता प्राविधिकमा बस्नुभएको दाईहरूलाई, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सबैलाई।
सुषमाजी, यहाँको मिठो आवाजबाट हामी यहाँको रोजाइको गीत सुन्छौँ भन्ने थियौँ। हाम्रो रोजाइको गीत यहाँले भनिदिनु भयो। स्पेसल्ली चाहिँ इन्दिराजीलाई मात्रै सम्झिनु भएको छ, मलाई सम्झिनु भएको छैन, होइन सुषमाजी?
हजुर,
इन्दिराजीलाई मात्रै सम्झिनु भएको छ, मलाई सम्झिनु भएन नि हजुरले।
सम्पूर्ण रेडियो टिमलाई नै हो है सुषमाजी।
सबैलाई हो।
ओके सुषमाजी, हाम्रो रेडियो सन्देश कस्तो सुनिरहन्छ त्यहाँ?
राम्रै सुनिन्छ, सधैँ सुन्छु।
धन्यवाद त्यसको लागि। सल्लाह सुझाव प्रतिक्रिया पनि केही छ तपाईँकोबाट?
त्यस्तो खासै केही त छैन, अब बल्ल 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 नयाँ चल्दैछ फेरि अब होइन।
हजुर हजुर, हुन्छ सुषमाजी, सहभागिता आगामी दिनमा पनि जनाउँदै गर्नुहोला। अहिले छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
पे वारा। हर पल हर दुआ में तुझे याद करते हैं, सौ सौ बार करते हैं, मिले हर जन्म तू ही हमको यही फरियाद करते हैं। कह दिया सब कुछ पर कुछ तो बाकी है, मुझको तो तेरी एक नजर ही काफी है। जिसमें है तू राजी उसमें ही मैं राजी, जिसमें हो तू राजी उसमें ही मैं राजी।
इतने सारे फ्रेंडशिप बैंड्स
एक्चुअली मुझे तुम्हारा फेवरेट कलर नहीं पता था, तो मैं हर कलर का एक फ्रेंडशिप बैंड ले आया।
ला दो, ये लो।
मैं देखूं तुझे किसी और को तू देखे यारा, अब प्यार नहीं होगा हमसे फिर दो।
यस मधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ सन्देश टक टाइम कार्यक्रममा। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र हामी भर्खरै हाम्रो फोन सम्पर्कमा सुषमा अधिकारी हुनुहुन्थ्यो बर्दघाटबाट।
बाहिरी मौसम त हिजो अस्ति भन्दा आज चिसो चिसो छ होइन निताजी?
पक्कै पनि आज चिसो चिसो रमाइलो मौसम छ। श्रोताबिनहरू तपाईँ पनि रमाइलो गर्न चाहनुहुन्छ,
गर्नुहोस्, रेडियो सन्देशमा आउनुहोस्, प्रत्यक्ष रूपमा कुराकानी गर्नुहोस्, यहाँको सल्लाह सुझाव दिनुहोस् हामीलाई होइन?
पक्कै पनि तपाईँ आउन सक्नुहुनेछ। 078 415 412 डायल गरेर तपाईँ आउन सक्नुहुनेछ।
4 15 4 12।
Nepali movie, Hindi movie, pop गीत, आधुनिक गीत, तपाईँको रोजाइको जुनसुकै गीत पनि तपाईँ सुन्न सुनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ आउन सक्नुहुनेछ 078 415 412 डायल गरी।
यति बेला भने सम्पर्क लाइनमा कोही साथी आउनु भएको छ भनेर इसारा पाइसकेका छौँ। स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर म सुनौलदेखि गोमा भट्टराई।
सुनौलदेखि गोमा भट्टराई है।
हजुर हजुर
गोमाजी आराम हुनुहुन्छ?
एकदम। हजुरहरू?
एकदमै हामीलाई पनि आरामै छ। के
हामी पनि एकदमै आरामै छौँ। गोमाजी, के गर्नुहुन्छ तपाईँ?
म यतिकै पढ्दै
पढ्दै हुनुहुन्छ। कुन लेभल अहिले हजुरको?
अहिले थर्ड इयर,
थर्ड इयर। अनि पढाइ त एकदमै राम्रो छ होला हजुरको है?
एकदम तीव्र रूपमा गइरहेको छ।
हजुर, अनि अरू सुनाउनु, पढाइको अलावा अरू केही गर्नुहुन्छ?
बिचमा गर्थेँ जब, अनि अहिले चाहिँ यतिकै रेस्टमा छु।
ए, अहिले रेस्टमा हुनुहुन्छ है।
हजुर
अनि आज सन्देश टक टाइम कार्यक्रममा आउनु भएको छ तपाईँ।
हजुर
यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ होइन।
हजुर हजुर
अनि भर्खरै स्थापना भएको के अरे होइन रेडियोको त।
हजुर हजुर।
हजुर हजुर, के छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ?
अनि होइन एकदम अहिले चाहिँ केही पनि छैन त्यस्तो केही, मतलब हजुरले होप चाहिँ राख्नुहोस् होइन, फेरि पनि त्यस्तो केही सल्लाह सुझाव दिन पर्यो भने भन्छु, तर अहिले चाहिँ केही पनि छैन, सबै कुरा राम्रो छ।
ठिकै छ है। अनि आगामी दिनहरूमा रेडियो सन्देशबाट के कस्ता कार्यक्रमहरू गुन्जियोस् भन्ने चाहनुहुन्छ हजुर?
एकदमै कार्यक्रमहरू जुन कार्यक्रमले चाहिँ वृद्धदेखि लिएर होइन बालबालिकादेखि लिएर वृद्धसम्मको सबैलाई मनोरञ्जन दिने खालको कार्यक्रम।
हजुर, वृद्ध। हजुर हजुर,
हजुर बालबालिकादेखि वृद्धसम्म सबैलाई मनोरञ्जन दिने खालको।
वृद्धदेखि बालबालिका, बालबालिकादेखि वृद्धसम्मका कार्यक्रमहरू चाहिँ यहाँहरूले लैजानु पर्ने हुन्छ भन्नुभएको छ होइन? पक्कै पनि गोमाजी, यहाँको सल्लाह सुझावलाई हामीले टिमसम्म पुर्याउने नै छौँ, मनन गर्ने नै छौँ।
हजुर हजुर
यति बेला भने हजुरको रोजाइमा कुनै गीत? हेलो, हजुर हजुर।
अहिलेलाई हजुर हजुर
हजुरको रोजाइमा आज के छ भन्नुहोला?
गीत चाहिँ जिन्दगी नै भन्दिन भन्ने गीत चाहिँ प्ले गरिदिनु होला होइन।
जिन्दगी नै भन्दिन भन्नुभयो होइन?
तिमी बिना बिताएका पलहरू होइन,
हजुर हजुर तिमी बिना बिताएका पलहरू।
समर्पण गर्न सक्नुहुन्छ।
सर्वप्रथम हाम्रो यो रेडियो सन्दर्भलाई, त्यस पछाडि यो प्राविधिक तहमा रहनुहुनेलाई,
धन्यवाद।
हजुर हजुर।
अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई।
हुन्छ गोमाजी, आगामी दिनमा पनि सहभागिता जनाउँदै गर्नुहोला। अहिले छुटिन्छौँ, नमस्ते।
हुन्छ, नमस्ते।
जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन,
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
तिमी नभए चाहको त्यही रोकिन्छ समय।
प्रलय हुन्छ संसार मेरो चल्दैन हृदय।
तिमी नभए चाहको त्यही रोकिन्छ समय।
प्रलय हुन्छ संसार मेरो चल्दैन हृदय।
फुटेको खैला सरी हुन्छ,
बैरी खटखटै बरी हुन्छ तिमी बिनाको जिन्दगी। जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन।
तिमी बिनाको जीवन म जिन्दगी नै भन्दिन, गोमा भट्टराईको रोजाइमा हामीले यो गीत सुनिसकेका छौँ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र हामी कार्यक्रम सन्देश टक टाइममा छौँ यति बेला र मसँग हुनुहुन्छ सहकर्मी सुस्मी र म इन्दिरा छौँ। त्यसै गरी हाम्रो प्राविधिक मित्रहरू हुनुहुन्छ एनके कंवर, त्यसै गरी आशिक महतो।
के देखे सपनी।
तिम्रो नाम मैले नसुन्या भए।
प्रिय श्रोताबिनहरू, तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्जमा हुनुहुन्छ। भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने पक्कै पनि हजुरहरूले सुन्नुभएको छ रेडियो सन्देश 89.8 मेगाहर्ज। सन्देश टक टाइममा छौँ हामी। प्रिय श्रोताबिनहरू, हामी करिब करिब यहाँहरूसँग 45 मिनटको बसाइमा मात्रै रहनेछौँ र उक्त 45 मिनटको बसाइमा यहाँले हामीलाई सम्पर्क गर्नुहोस् 078 415 412 को बाटो हुँदै। यहाँको रोजाइ, यहाँलाई मनपर्ने गीतहरू सुन्न सुनाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँ आउनै पर्ने हुन्छ 078 415 412।
078 415 412 नम्बर डायल गरी तपाईँ आउन सक्नुहुनेछ। कार्यक्रम सन्देश टक टाइममा तपाईँ आउन सक्नुहुनेछ, हामीसँग कुराकानी गर्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ, आफ्नो मनपरेको गीत सङ्गीत सुनाउन सक्नुहुनेछ, समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ आउन सक्नुहुनेछ 078 415 412 डायल गरी। सन्देश टक टाइम कार्यक्रम तपाईँ हरेक दिन 3:15 बजेदेखि 4 बजेसम्म, करिब करिब 4 बजेसम्म तपाईँ सुन्न सक्नुहुनेछ। र यस कार्यक्रम मार्फत तपाईँ नेपाली मुभी, हिन्दी मुभी, आधुनिक गीत, पप गीत लगायतका तपाईँलाई मनपर्ने जुनसुकै गीत पनि सुन्न सुनाउन सक्नुहुनेछ। त्यसको लागि आउनुहोस् तपाईँ पनि हामीसँगै रमाउन, त्यसै गरी रम्नको लागि यो मौसमलाई, आजको मौसम यसै पनि राम्रो छ, मौसम घाम
पक्कै पनि आजको मौसम यसै पनि रमाइलो छ र उक्त रमाइलो मौसमलाई अझै थप रमाइलो बनाउनको लागि गीत सङ्गीत सुन्न सक्नुहुनेछ होइन? पक्कै पनि गीत सङ्गीतले मान्छेलाई एकदमै
पक्कै पनि एकदमै पानी परिसकेपछि खुला आकाशको मौसम छ आज, एकदमै रमाइलो। मलाई यो मौसम एकदमै मनपर्छ, त्यसै पनि आज दिन त्यही भएर पनि मलाई एकदम रमाइलो लागिरहेको छ। पक्कै पनि तपाईँलाई पनि रमाइलो लागिरहेको छ होला।
शीतल शीतल मौसममा छौँ।
तपाईँ आउन सक्नुहुनेछ 078 415 412 डायल गरी।
मेरा दिल भी दीवाना है। आज जाने की जिद न करो, आज जाने की जिद न करो, है दिल को मनाना है, दिल को मुश्किल मनाना है।
मौसम तो बहाना है, तुम्हें मुझको सताना है। आज रोको ना जाने भी दो, मुझे रोको ना जाने भी दो। है दिल का दुश्मन ज़माना है, दिल का दुश्मन ज़माना है।
विवाहको लागि त सबै कुरा रेडी हो, दुलै नानी त चिटिक्कै देखिन्ल, खै त भिडियो खिच्नका लागि कोही देखिँदैनन् त।
Prem digital photo studio and भिडियोग्राफीबाट म आइपुगेँ। एचडी भिडियो क्वालिटीमा अब तपाईँको भिडियो कुनै सिनेमाको भिडियो भन्दा कम देखिँदैन।
शुभ विवाह तथा कार्यक्रममा भिडियो खिच्नु परेमा Prem digital photo studio and videography.
हाम्रा सुविधाहरू:
5 मिनेटमा रङ्गीन तथा सादा फोटो,
बेस्ट मोडल फोटो साथमा बेस्ट भिडियोग्राफी,
HD video क्यामेराबाट भिडियोग्राफी,
फोटो वा डकुमेन्ट इमेलबाट पठाउन वा निकाल्न,
पुराना तथा बिग्रेका फोटोलाई नयाँ बनाउन,
प्रमाणपत्र तथा ब्याज बनाउनको लागि,
गिफ्ट सम्बन्धी, विवाहका माला, गाडी सजावट सम्बन्धी सामानहरूका लागि।
सम्पर्क Prem digital photo studio and videography, Bhumai Bazar, Nawalparasi. Phone number 078415006 र मोबाइल नम्बर 9807476036। प्रोप्राइटर प्रेम गौतम। अब प्रेम फोटो स्टुडियोको शाखा बडेरामा पनि, साथै बडेरावासीको सुविधालाई मध्यनजर गरी बडेराको आफ्नै निवासमा फोटो सम्बन्धी सम्पूर्ण काम गरिन्छ।
हार्दिक बधाई एवं शुभकामना।
एसईई परीक्षा 2075मा सिद्धार्थ सेकेन्डरी स्कुल सरावल 4 गोब्रैयामा अध्ययनरत मेधावी छात्र विशाल चौधरीले जीपीए 4 ल्याई पश्चिम नवलपरासी जिल्लामै प्रथम स्थान कायम राख्न सफल हुनुभएकोमा तसर्थ उहाँ लगायत उत्कृष्ट जीपीए ल्याई उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत शिक्षक शिक्षिका अभिभावकमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष सुरेश चौधरी, प्रिन्सिपल रामचन्द्र चौधरी एवं सम्पूर्ण सिद्धार्थ स्कुल परिवार, गोबरहिया, नवलपरासी। हार्दिक बधाई एवं शुभकामना। एस सिस्किन सेकेन्डरी स्कुलबाट एसईई परीक्षा 2075मा उत्तीर्ण विद्यार्थी राजु चौधरीले प्याप्सन तर्फबाट अति उच्च नतिजा 3.85 जीपीए ल्याई सुनवल नगरपालिकामै प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। साथै उत्कृष्ट नतिजाका लागि अहोरात्र खट्नुहुने शिक्षक शिक्षिका, अभिभावक तथा सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा हार्दिक शुभकामना प्रकट गर्दछौँ। अध्यक्ष घनश्याम आले, प्रिन्सिपल सोमन्त खनाल एवं सम्पूर्ण सिस्किन सेकेन्डरी स्कुल परिवार, सुनवल 13, बडेरा, नवलपरासी।
ओहो सुमन, तिमी ल बधाई छ तिमीलाई। तिमी त कोरियन भाषा एकैचोटिमा पास गरेछौ नि।
सुमी, धन्यवाद है। अनि बरु तिम्रो के भयो नि रिजल्ट?
हेर न, अहिलेसम्म 5 पटक दिइसके, म त फेरि पनि फेल भएँ।
मैले त तिमीलाई भनेकै थिएँ नि, सनराइज कम्प्युटर एजुकेसन जाउँ, त्यही भाषा सिकौँ, तर तिमीले भनेकै मानिनौ। बल्ल होस आयो।
त्यही त सुमन, चारैतिर सनराइज एजुकेसनको मात्रै चर्चा सुन्छु। त्यति बेला तिमीले भन्दा मैले मानिन। अबको 2020 को इपिएस भाषा परीक्षाको तयारी चाहिँ पक्कै पनि सनराइज एजुकेसनबाटै गर्ने निर्णय गरेको छु।
हाम्रा विशेषताहरू:
जापानिज तथा इङ्ग्लिस ल्याङ्ग्वेजका कक्षाहरू धमाधम सञ्चालन।
कोरियन भाषाका कक्षाहरू विगत 15 वर्षदेखि कोरियामा बस्दै आउनुभएका दक्ष तथा अनुभवी शिक्षक गोपाल श्रेष्ठद्वारा सीबीटी तथा पीबीटी का कक्षाहरू सञ्चालन।
+2 देखि ब्याचलर सम्मका ट्युसन क्लासहरू सञ्चालन।
नेतृत्व तथा व्यक्तित्व विकासका तालिमहरू सञ्चालन, साथै कम्प्युटर बिक्री तथा मर्मत पनि गरिन्छ।
प्रत्येक वर्ष यस क्षेत्रमै उत्कृष्ट नतिजा ल्याउन सफल।
Sunrise computer education,
Sunawal 12, Bhumahi, Nawalparasi. Phone 078 415 372, mobile 9847291614, 9867319425 र 9811945535।
तपाईहरूको उज्जवल भविष्यका लागि सदैव तत्पर सनराइज कम्प्युटर एजुकेसन। ओहो दीक्षा, के छ हाल खबर?
अनि एसई ग्रेड कस्तो आयो नि?
ठिक छ, ग्रेड चाहिँ आशा गरेकै आयो। अनि तिम्रो?
मेरो पनि राम्रै आएको छ। म त न्यू लाइफ माविमा म्यानेजमेन्ट पढ्ने निदो गरेँ नि, भर्ना पनि भइसकेँ। तिमी चाहिँ के पढ्छौ नि?
मैले त ल पढ्ने भनेको, अब यहाँ पढाइ हुँदैन रे, बुटोलतिरै जान्छु होला।
के रे ल पढ्न बुटवल? तिमी कहाँ छौ? न्यू लाइफ माविले यस वर्षदेखि लको पढाइ सुरुवात गरेको छ नि। मेरो साथीले 3.85 GPA ल्याएको थियो। न्यू लाइफमै पढ्ने निदो गरेर भर्ना पनि भइसक्यो। तिमी पनि त्यहीँ जाऊ।
खोइ पढाइ कस्तो छ?
अब मेरो कुरा सुन। 2063 सालदेखि व्यवस्थापन संकाय पढाउँदै आएको, 2066 सालमा लुम्बिनी अञ्चलकै उत्कृष्ट नतिजा ल्याएको। व्यवस्थापन संकायमा विगत 14 वर्षको अनुभव। फेरि कक्षा 11 र 12 मा व्यवस्थापन पढेपछि BBS पनि त्यहीँ पढ्न पाइन्छ। अब आफ्नै घरदेखि आउजाउ गर्न पनि सकिने, पारिवारिक वातावरण, उत्कृष्ट पढाइ हुने भएपछि अब बाहिर चाहिँ किन जाने?
तिमीले भने अनुसार नै अब म पनि न्यू लाइफमै भर्ना हुने भएँ।
हजुर, सबै विद्यार्थीको रोजाई न्यू लाइफ। एसईई मा म्याथमा डी र ई ग्रेड ल्याउनेले पनि ल पढ्न पाउनेछन्। थप जानकारीको लागि न्यू लाइफ मावि, न्यू लाइफ कलेज, बर्दघाट 4, नवलपरासी। फोन 078 580 130, 580 230 र 580 530।
रेडियो सन्देश 89.8 मेगाहर्ज।
छोटो ब्रेकपछि हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र यहाँहरूसँग हामी 45 मिनटको बसाइमा रहनेछौँ। 078 415 412 को बाटो हुँदै यहाँ हामी समस्या सम्पर्क लाइनमा आउन सक्नुहुनेछ र आफ्नो रोजाइका गीतहरू सुन्न सुनाउन सक्नुहुनेछ।
त्यसको लागि तपाईँ आउन पर्ने हुन्छ। 078 415 412 डायल गरी तपाईँ आउनुहोस् अनि त्यसपछि तपाईँलाई मनपर्ने
मिठा भलाकुसारी गरौँला, यहाँलाई मिठो लाग्ने गीतहरू सुनाउला होइन, गीत सङ्गीतमा रमाउला।
पक्कै पनि तपाईँ आउन सक्नुहुनेछ। रेडियो सन्देश टकटाइम कार्यक्रममा 078 415 412 डायल गरेर तपाईँलाई नेपाली मुभीको गीत एकदमै मन पर्न सक्छ। त्यसै गरी हिन्दी मुभीका गीतहरू पनि एकदम मन पर्न सक्छ, पप गीत पनि मन पर्न सक्छ, आधुनिक गीत पनि मन पर्न सक्छ। जुनसुकै गीत पनि तपाईँ सुन्न सक्नुहुनेछ। र हामीसँग
तर तपाईँ आउनु पर्ने हुन्छ 078 415 412 को बाटो हुँदै रेडियो सन्देशमै आउनुपर्ने हुन्छ होइन?
पक्कै पनि तपाईँ आउँदै गर्नुहोस्, एकदमै तपाईँलाई स्वागत छ। हामी तपाईँ
इन्दिराजी, यति बेला पनि टेलिफोन लाइनमा कोही साथी आउनु भएको छ भनेर इसारा पाइसकेको छु, स्वागत गर्न चाहन्छु। हजुर नमस्कार,
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म स्वासीदेखि गिरिशा पाण्डे।
ग्रिसा भन्नुभयो।
हजुर।
ग्रिसाजी
हजुर,
आराम हुनुहुन्छ?
आराम। अनि हजुरहरू?
हजुर हामी पनि एकदमै आरामै छौँ। ग्रिसाजी के गर्दै हुनुहुन्छ?
म यतिकै बस्छु है,
मौसम कस्तो छ ग्रिसाजी?
एकदम आनन्दको शीतल छ।
शीतल छ है, पानी आयो?
हजुर, अहिले छैन, दिउँसोतिर आइरहेको थियो।
खेतबारीको काम सक्नुभयो?
खेतबारीको हजुर सकिसके,
धान रोपेर सक्नुभयो भनेको के?
रोपे सकिसक्यो।
ओके।
रोपेर सकियो, अब गोडमेलको टाइम आउँदैछ होइन?
हजुर,
अनि गिरिसाजी, अनि के छ तपाईँको हालखबर सुनाउनुहोस्।
मेरो सब ठिक छ।
सब ठिक छ है? अनि आज सन्देश टकटाइम कार्यक्रममा आउनु भएको छ तपाईँ, स्वागत छ सर्वप्रथम त तपाईँलाई।
हजुर हजुर, धन्यवाद हजुरहरूलाई।
अनि आज तपाईँको रोजाइमा हामी के कस्तो गीत सुन्न सक्छौँ, हाम्रो श्रोताहरूले के कस्तो गीतहरू सुन्न सक्नुहुन्छ?
प्राविधिक साथीको रोजाइमा
ए, प्राविधिक साथीको रोजाइमा मुसु मुसु हाँस्नु भएको छ त।
आशिष महतो मुसु मुसु हाँस्नु भएको छ। उहाँको रोजाइको गीत त एकदमै राम्रो हुन्छ नि।
धन्यवाद भनिदिनु उहाँलाई।
ठिकै छ, समर्पण गर्न सक्नुहुन्छ आफ्ना साथीभाइ आफन्तहरू सबैजनालाई।
गिरिशा पाण्डे भनेर चिन्नै सबैलाई।
छोटो मिठो सम्झिनु भयो, सबैजनालाई सम्झिनु भयो। ग्रीष्माजी कार्यक्रममा आउनुभयो, फेरि पनि आउँदै गर्नुहोला, कार्यक्रम सुन्दै गर्नुहोला। यसलाई पनि छुट्टिन्छौँ, नमस्कार।
नमस्ते।
माया छ आँखैभरि मुटुभरि, छातीको हलचलले पाउजूको छमछमले नाच्न मन लाग्छ, उड्न मन लाग्छ, अङ्गालो हालेर भुल्न मन लाग्छ। हो नाच्न मन लाग्छ, उड्न मन लाग्छ, अङ्गालो हालेर भुल्न मन लाग्छ। अजम्बरी नाता जोडु झैँ लाग्छ, बाँकी उमेर उनलाई देऊ देऊ झैँ लाग्छ। मायाको झिल्कोले यो छाती पोल्छ, मायाको झिल्कोले यो छाती पोल्छ, हेरेर जस्तै लाग्छ घुमी घुमी, हरिया चुरा मेरा हातैभरि हो। वर्षाको रिमझिम सम्झना उनको, कोमल बदनमा मायाको रनको। ओ वर्षाको रिमझिम सम्झना उनको, कोमल बदनमा मायाको रनको। आगो छ छातीभरि बाहिर पानी छ, के गरी रोकु म बल्दो जवानी छ। यादले रुवाउँछ मायाले सताउँछ, यादले रुवाउँछ मायाले सताउँछ, दिलभित्र रहु भन्छ चुमी।
निकै मिठो आवाजपछि हामी पुनः उपस्थित भइसकेका छौँ। निकै मिठो आवाजमा बजिरहेको थियो हरियो छुरा मेरो हातैभरि। साउनको महिना छ, हरियो छुरा त पक्कै पनि हुन्छ सबैजना हिन्दू नारीहरूको। पक्कै पनि तपाईँ आउनुपर्ने हुन्छ। यति बेला हजुर सुन्दै हुनुहुन्छ सबैभन्दा पृथक अनि सबैभन्दा बेस्ट यो हो तपाईँकै रेडियो सन्देश 89.8 मेगाहर्ज। प्रिय श्रोताबिनहरू कहाँ हुनुहुन्छ? तपाईँ सम्पर्क लाइनमा आउनुहोस् र रमणीय वातावरणलाई अझै थप रमाइलो बनाउनुहोस्, आनन्द लिनुहोस्, लोकगीत सङ्गीतलाई माया गर्नुहोस् र माया गरे लगत्तै गीत सुनेर रमाइलो मान्नुहोस्, होइन? पक्कै पनि
पक्कै पनि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँ रेडियो सन्देशको साथमा रहनुहोस्। अनि यसै पनि हामी यति बेला सन्देश टकटाईम कार्यक्रममा छौँ, सहकर्मी सुस्मीसँगै म इन्दिरा। त्यसै गरी हाम्रो प्राविधिक मित्रहरू हुनुहुन्छ, मुसु मुसु हाँस्दै हाँसिरहनु भएको छ, रमाइलो मानिरहनु भएको छ। तपाईँहरूलाई पनि पक्कै पनि रमाइलो लाग्यो होला। यो
यहाँहरूलाई आश्चर्य पनि लाग्यो होला, यहाँहरू कहिले दुईजना आउनुहुन्छ, कहिले एकजना आउनुहुन्छ अनि कहिले तिनजना आउनुहुन्छ भन्नुहुन्छ। समय त्यस्तै पर्छ, सबैजना भेट हुन्छ, सबैजनालाई हजुरहरूसँग गफ गर्न मन लाग्छ, भलाकुसारी गर्न मन लाग्छ। दुईजना मात्रै चलाउँछौँ भन्दा मिल्दैन, तिनैजना अर्को साथीले पनि चलाउँछु म पनि भन्नुहुन्छ। यति बेला पनि कोही मित्र आइसक्नु भएको छ भनेर इसारा आइसकेको छ। इन्दिराजी,
उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
मिठो आवाज, कहाँबाट को बोल्नुभयो?
हजुर म नवलपुरबाट बसन्ती कन्डेल बोल्दैछु।
बसन्तजी, के छ हजुरको हालखबर?
एकदम ठिक छ, सन्चो छु, आरामै छु। के छ हजुरको खबर?
हाम्रो पनि एकदमै आरामै छ, एकदम ठिकठाक छौँ हामी। के गर्नुहुन्छ?
म चाहिँ यत्तिकै भर्खरै खाजा खाएर बसेको। खाजा खानुभयो हजुरहरूले?
ए हामी पनि खाइसक्यौँ, हामीले पनि खाइसक्यौँ। साउनको महिना छ, के छ साउन बार्नु भएको छ कि नै यहाँले?
साउनको महिना त छ है, साउन त बार्नुपर्ने हो, तर मैले चाहिँ बारेको छैन।
हरियो चुरा मेहेन्दी त पक्कै पनि लगाउनु भयो होला है।
के किन बार्नु भएन? स्पेसली त हिन्दू नारीहरूले त एकदमै मान्ने,
हजुर हरियो चुराहरू लगाइएको छ, हातमा मेहेन्दी लगाइएको छ। हजुर के भन्नुभयो?
हिन्दू नारीहरूले त एकदमै मान्ने समय हो यो हरियो छुरा लगाउने, मेहेन्दी लगाउने, साउनमा माछा मासु नखाने, होइन? धेरै कुराहरू मान्नुपर्ने, हजुरले किन मान्नु भएन?
हजुर हरियो चुरा र अनि मेहेन्दी चाहिँ लगाइएको छ, तर माछा मासु चाहिँ छोड्न सकिएन।
आहा, राम्रै हुनुभएको छ, राम्रै हुनुभएको छ त्यसो भए।
हजुर
बसन्तजी, नवलपुर भन्नुभयो होइन?
हजुर हजुर हजुर।
नवलपुरतिर हाम्रो रेडियो सन्देश कस्तो सुनिरहनु भएको छ?
सुनिन्छ, राम्रै छ, ठिक छ, सुनिरहेको छु।
हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्छ?
राम्रो छ, राम्रो छ। अझ यस्तै गरी अगाडि बढ्दै गयो भने राम्रो हुन्छ। ठिक छ, राम्रो छ।
अनि नवलपुरतिरको माहौल मौसम कस्तो छ बसन्तीजी?
हजुर, अलि नवलपुरतिरको मौसम भन्नुपर्दा बिहानभरिसम्म एकदमै पानी परिरहेको थियो है।
हजुर हजुर,
अनि अहिले चाहिँ हल्का हल्का घाम लागिरहेको छ। अनि उताको कस्तो छ मौसम?
हाम्रो पनि यस्तै नै छ, बिहान पानी परिरहेको थियो, अहिले चाहिँ रमाइलो छ मौसम।
घाम लागिरहेको छ होइन?
जे होस्
घाम लागे तापनि शीतल छ।
हजुर
बसन्तीजी, कार्यक्रममा हजुर पहिलो पटक आउँदै हुनुहुन्छ हो?
हजुर, एकदमै घाम। हजुर हजुर, के भन्नुभयो?
कार्यक्रममा हजुर पहिलो पटक आउनु भएको छ हो?
होइन होइन, म चाहिँ योभन्दा अगाडि अलि अस्ति पनि फोन गरेको थिएँ मैले।
नियमित श्रोता हुनुहुन्छ, श्रोता नियमित हुनुहुन्छ, तर एक दिन बिराएर आउनुहुन्छ होइन? माया गर्दै गर्नुहोला रेडियो सन्देशलाई।
हजुर हजुर, अब
यति बेला हजुरको रोजाइमा हामी गीत सुन्छौँ। कुन गीत सुन्न चाहनुहुन्छ?
मैले चाहिँ आशिष दादालाई भनेको छु गीत।
हामीलाई नभन्ने।
हजुर, आशिष दादाको रोजाइमा रहेको गीत सुन्न चाहन्छु।
ठिकै छ, आफ्नो आफन्त साथीभाइहरूलाई समर्पण गर्न सक्नुहुन्छ।
अनि सम्झिन पाउनुहुन्छ? सर्वप्रथम त आशिषलाई सम्झिन्छु होइन, टेक्निसियनमा रहनुहुने आशिषलाई नै।
मुसुक्क हाँस्नु भएको छ,
thank you पनि भन्नुभएको छ,
अनि त्यस्तै गरी तपाईँहरू दुईजनालाई होइन,
धन्यवाद।
धन्यवाद।
अनि त्यस्तै गरी रेडियो सन्देश होल युनिटलाई, अनि त्यस्तै गरी अब हाम्रो साथीहरू हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ, इन्दु चौधरी, दिपा पङ्गेनी, त्यस्तै गरी सुभाष खत्री हुनुहुन्छ, कविता पराजुली हुनुहुन्छ, अनि हाम्रो आदरणीय सर हुनुहुन्छ, विष्णु गौडेल सर हुनुहुन्छ, विष्णु सरलाई सम्झिन चाहन्छु, एकदम मिष्टी सर भन्न चाहन्छु। अनि त्यस्तै गरी हाम्रो प्रिय धन सर धनपति पाण्डे हुनुहुन्छ, उहाँलाई सम्झिन्छु। अनि लगायत मलाई बसन्ती कन्डेल भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि सम्झिन चाहन्छु।
हुन्छ बसन्तीजी, आगामी दिनहरूमा पनि हाम्रो सन्देश टक टाइम कार्यक्रमलाई माया गरिदिनुहोला, सहभागिता जनाइराख्नुहोला। तपाईँले तपाईँको रोजाइको गीत ब्याकग्राउन्डमा छोड्दै छुटिन्छौ। नमस्ते।
हजुर हजुर, नमस्ते।
खायो एकै भेटमा निर्मोहीको, हो एकै भेटमा निर्मोहीको यति धेरै माया लायो।
भोक सुर्ता सबै खायो, भोक सुर्ता सबै खायो, आँखाबाट निद खायो। नदेखे भए हुन्थ्यो होला, हो नदेखे भए हुन्थ्यो होला, देखेपछि माया लायो।
हे कति राम्रो सुहाएको फुल बुट चोली, कति राम्रो सुहाएको फुल बुट चोली, एकैपल्ट हाँसिदेऊ न दन्ते लहर खोली, एकैपल्ट हाँसिदेऊ न दन्ते लहर खोली।
पछ्यौरीमा पस्किदिउ कि इन्द्रेणीको लाली,
मिठो आवाजपछि पुनः स्वागत गर्न चाहन्छौँ रेडियो सन्देश 89.8 मेगा हर्जमा।
आजको लागि भने हाम्रो सन्देश टक टाइम कार्यक्रमको लगभग लगभग हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ।
निर्धारित समय
तपाईँ पनि आफ्नो रोजाइको गीत सङ्गीत सुन्न सक्नुहुनेछ आगामी दिनमा। आजको लागि भने हामी कार्यक्रमबाट छुटिनुपर्ने समयमा आइसकेका छौँ।
अबको फोनहरू हामी लिन सक्दैनौँ, किन भन्दा हामीसँग भएको निर्धारित समय लगभग सकिसकेको छ। हामीसँग यति बेलासम्म आउनुभयो टेलिफोन लाइनमा सुषमा अधिकारी हुनुहुन्थ्यो बर्दघाटबाट,
त्यसै गरी गोमा भट्टराई सुनौलबाट
ग्रीष्मा पाण्डे हुनुहुन्थ्यो स्वाचीबाट।
र नवलपुरबाट बसन्ती कण्डेल हुनुहुन्थ्यो। उहाँहरू फोन सम्पर्कमा आउनुभयो, हाम्रो सन्देश टक टाइम कार्यक्रममा आएर रमाइलो गफगाफ गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सँगसँगै कार्यक्रममा आउनुहुने सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दछौँ र कार्यक्रममा आउनको लागि फोन डायल गर्नुहुने सम्पूर्णलाई अझै बढी आभार व्यक्त गर्दै हामी बिदा लिनुपर्ने हो।
आजको लागि भने हामी छुटिनु पर्ने हुन्छ। सन्देश टक टाइम कार्यक्रम तपाईँ भोलिको दिनहरूमा पनि यसै टाइममा तपाईँ सुन्न सक्नुहुनेछ र यस कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू हुन सक्छ। हामीलाई तपाईँले फोन मार्फत या प्रत्यक्ष कुराकानी या जुनसुकै माध्यमबाट पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै प्राविधिक कक्षबाट साथ दिनुहुने आशिक महत्व एनके कंवरजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि भने म इन्दिरा,
र म सुषमा तिमिल्सिना एकैसाथ बिदा हुन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार।
नमस्ते।
भाग्य छानी छानी, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी, जुनी जुनी
बनमाराले बनै खायो, बनमाराले बनै खायो, पिरै पिरले जियो खायो। एकै भेटमा निर्मोहीको, हे एकै भेटमा निर्मोहीको यति धेरै माया लायो।
भोक सुर्ता सबै खायो, भोक सुर्ता सबै खायो, आँखाबाट निद खायो। नदेखा भए हुन्थ्यो होला, हो नदेखा भए हुन्थ्यो होला, देखेपछि माया लायो।
एकै भेटमा निर्मोहीको यति।
From a studio far, far away.
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज।